छन्। यति बेला दुर्गा प्रसाईले कालो सूचीमा रहेका अथवा ब्ल्याक लिस्टमा रहेका नेपालीहरू 6 लाख रहेको र 6 लाख नेपालीहरूलाई कालो सूचीबाट हटाउन सरकारसँग माग गरेका छन्। यति मात्रै होइन, यी ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्नुपर्छ र ब्याङ्कर र व्यापारीहरूलाई छुट्याउनुपर्छ अर्को माग रहेको छ। यति मात्रै पनि होइन, मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजीहरूले उठाउँदै आइरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि आफ्नो मागमा राखेका छन्। दुर्गा प्रसाईको टिमले गृह मन्त्रालयलाई यति मात्रै भनेको छैन, यो संविधान र प्रदेश खारेज गर्नुपर्छ समेत भनेको छ र यो माग समेत राखेको छ। सहकारीको विषयमा दुर्गा प्रसाईले सहकारीमा डुबेको पैसा राज्यले जिम्मा लिनुपर्ने र जफत भएका सम्पत्ति अझ भनौँ लिलाम भएका घर जग्गाहरू फिर्ता गर्नुपर्ने समेत माग राखेका छन्। दुर्गा प्रसाईले राखेका मागहरूमा सबैभन्दा बढी चर्चा भएको 20 लाख मुनिका ऋणीहरूको ऋण मिना गर्नुपर्छ। यो उनीले विभिन्न कार्यक्रमहरू सम्बोधनको क्रममा पनि उद्घोष गर्दै आइरहेका छन्।